दुःखलाग्दो कुरा छ भनेर मैले दोस्रो बनाएको थिएँ। उहाँले स्पष्ट गर्दै के भन्नु भने अब चाहिँ त्यो कानुन हामीले गरेको छ, स्पष्ट गरिदिनै पर्ने भन्ने कुरा चाहिँ अबको कानुनले ल्याएको छ भन्नुभयो। यसमा स्पष्ट हामी चाहिँ भयौँ। मात्रै कुरा के भयो भने यदि चाहिँ उहाँले जानकारी दिन भएन भने के गर्ने भन्ने प्रश्नमा यहाँ जिज्ञासा उठिरह। अब त्यसमा चाहिने राष्ट्र बैङ्कलाई चाहिने कार्यविधि त्यो कार्यविधि अन्तर्गत गर्ने भनेर जुन कुरा भनेको छ, त्यो कार्यविधिले के भन्छ हामी यहाँ निर्देशन दिएर त्यो कार्यविधिको कुरा चाहिँ स्पष्ट गरेर यहाँ चाहिँ हाम्रो समितिलाई पठाइदिनको लागि हामी आज निर्देशन दिन्छौँ र त्यो निर्देशन अनुसार चाहिँ तपाईँहरू चित्त बुझ्यो हामी फेरि अर्को बैठकमा गरौँला, चित्त बुझेन भने त्यसमाथि फेरि छलफल गरेर फेरि बुँदा चेन्ज गरेर हामी सक्छौँ, हामी त्यसमा सक्षम छौँ। त्यसैले अब यसमा नअल्मल्नु प्लिज। म सम्पूर्ण मान्यज्यूहरूलाई चाहिँ यसमा सहयोगी भूमिकाको लागि म अनुरोध गर्दछु र मैले गर्नुपर्ने यहाँहरूले राख्नुभएको जिज्ञासामा मैले कुनै कसुर नराखिकन निर्देशन म पठाउने कुरा जानकारी गराउँदै अब मान्य सदस्यहरूलाई चाहिँ आज थप गरेको कुरामा सहमति जनाइदिनु हुन म अनुरोध गर्दछु। मान्य सदस्यहरू, विधेयकको दफा 7 मा सचिवालयले तयार गरेको प्रतिवेदनको खण्ड घलाई परिवर्तन गरी खण्ड ङ थप्ने प्रस्ताव गर्दछु। यसलाई पास गरिदिनुको लागि अनुरोध गर्दछु। म भन्दैछु, 1 करोड घमा 1 करोड रुपियाँभन्दा बढी 10 करोड रुपियाँसम्म बिगो भए 1 वर्षदेखि 2 वर्षसम्म भन्ने थप भयो हाम्रो। अब ममा 10 करोड रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षदेखि 4 वर्षसम्म थप भयो हाम्रो। हिजो हामीले छलफलबाट पास गरेकोमा यो चाहिँ थप हुन आयो। यसलाई अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। जुन 2080 को संशोधन विधेयक चाहिँ पारित भएको घोषणा गर्दै मान्य सदस्यहरू आजको छलफलको आधारमा निर्णय दिए बमोजिम भएको कुरा जानकारी गराउँछु। 81 प्रतिनिधि सभामा प्रतिवेदन प्रस्तुत गर्नका लागि सम्माननीय सभामुखसँग समय माग गर्ने भन्ने चाहिँ अबको चाहिँ हाम्रो आजको निर्णय चाहिँ मैले सुनाएँ। अब म सम्पूर्ण अतिथिज्यूहरूलाई यो सहयोगको लागि धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूको सहयोग जारी नै रहनेछ भन्ने कुरा राख्दै सधन्यवाद यहाँलाई बिदाई दिन चाहन्छु र अर्को सूचना नभएसम्मको लागि हाम्रो आजको यो बैठक यहीँ स्थगित भएको घोषणा गर्छु। धन्यवाद।
अब यसमा सबभन्दा ठुलो अहिले देखिएको समस्या के पनि छ भने हामीले यताबाट कानुन त बलियो बनाउँदै गर्दा अर्को के छ भने पैसा दिइसकेपछि 10 लाख रुपियाँ दिने, 20 लाखको चेक भराउने, त्यो पनि एउटा ठुलो समस्याका रूपमा आएको छ। अब यो चाहिँ फेरि अदालत जाने, प्रहरी कहाँ जाँदाखेरि अहिलेसम्म सबभन्दा ठुलो समस्या के आइपरेको छ भने त्यहाँ जाँदा र त्यहाँ धाउँदा धाउँदा अब कसैलाई 2 वर्ष, कसैलाई 3 वर्ष हुँदा हुँदा अस्ति त एकजना 7 वर्षसम्म लागेको पनि भेटियो। त्यो भावनाले हामीले यसमा स्पष्ट के लेखौँ भने उपदफा 5 को 3 को कमा 3 बमोजिम तोकिएको म्याद समाप्त भएपछि धारकले उपदफा 4 बमोजिम फिर्ता गरिएको चेकमा उल्लेखित रकम बमोजिम रकम भुक्तानी माग्दा खातामा आवश्यक मौजता नभएका कारणबाट भुक्तानी दिन नसकिने भएमा बैंकले 3 दिनभित्र धारकलाई चेक जारी गर्नुको औचित्य र कारोबार प्रमाणित गर्न स्पष्ट प्रमाणहरू सहित उल्लेख गर्न लगाई खुलाई सम्बन्धित खातावालाको चेक अनादर गरेको व्यवहार प्रमाणित गरी त्यस्तो चेक धारकलाई फिर्ता गर्ने गरेर हामीले त्यसरी काम गरौँ। यहाँ हामीले यसमा यो पनि लेखेका छौँ। यहाँ के लेखेको छ भने 3 को उपदफा 2 बमोजिम फिर्ता हुन आएको चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा बैंकले बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्नेछ भन्दाखेरि यहाँ समस्या के भयो भने जो मान्छे पैसा लिन ब्याङ्क जान्छ, जो मान्छे पैसा मेरो यसले दिएन भनेर ब्याङ्क जान्छ, त्यो मान्छेले साँच्चै कारोबार गरेको हो कि होइन त? त्यो चाहिँ प्रहरीतिर यता अदालततिर जानुभन्दा ब्याङ्कले नै डिसअनर गर्दाखेरि मैले जस्तो मानौँ कुनै मान्छेले 20 लाख रुपियाँको चेक लगेर ब्याङ्कमा गयो, अब ब्याङ्कले त्यहाँ पैसा छैन भने त अब ब्याङ्कले डिसअनर हान्नुपर्छ। त्यहाँ ब्याङ्कले डिसअनर हान्ने बित्तिकै अब अदालत जाने बाटो खुल्छ, सबै बाटो खुल्यो। तर ब्याङ्कले एउटा कुरा के थपिदिउँ भने त्यसले डिसअर्डर हान्नभन्दा अगाडि तिमीहरूको यो चेक के कारणले आएको हो भन्ने चाहिँ प्रमाण ब्याङ्कले राखोस्। त्यो राख्यो भनेपछि के हुन्छ भने पीडित मान्छे पनि भोलि अप्ठ्यारोमा परेन, अब ब्याङ्कले पनि त्यत्तिकै डिसअनर गर्ने कुरा भएन, प्रमाण राखिदियो भने यसले चाहिँ सजिलो हुन्छ र मान्छेले दुःख पाउँदैनन् भन्ने हो। होइन भनेपछि त कस्तो समस्या छ भने हाम्रो गाउँघरतिर 5 लाख रुपियाँ दिने अनि खाली चेक दिइदिने, ब्ल्याङ्क चेक दिइदिने, अनि उसले चाहिँ तपाईँको 1 करोड भरिदिने अनि गएर गर्ने। यो अहिले पनि तपाईँले खोज्नुभयो भने झन्डै 12-13 हजार मान्छेको मुद्दा यो भित्र पनि छ। त्यो भए हुनाले यो ब्याङ्कमै राखिदिएपछि यो हामीले बुँदा थप्नै पर्छ जस्तो लाग्छ। म सबै मान्यज्यूलाई पनि भन्छु, यो भयो भने के भयो भने दिने मान्छे पनि स्पष्ट। अब अहिले त हामीले जो मान्छे ठगियो त्यो मान्छेको लागि त कडा गरिसक्यौँ। पदम मान्यज्यूले जुन भनेको कुरामा मेरो समर्थन पनि छ यसमा, किनभने उहाँले भनेको यो 2 वर्षसम्मको कैद यो कमै हुन्छ, अलि यसलाई अझ अलि बढी कारोबार गर्नेलाई 4 वर्ष राखौँ। यो ब्याङ्कलाई हामीले लेख्न लगायौँ भने अनि चाहिँ के हुन्छ भने अपराधीहरू चाहिँ कुनै पनि हालतले उम्किँदैनन्, दोषीहरू चाहिँ अदालत अप्ठ्यारोमा पर्दैनन्। यो चाहिँ थपौँ भन्ने मेरो सबैलाई अनुरोध पनि हो, अपिल पनि हो। यहाँ आइसक्यो नि, नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले कार्यविधि बनाउने भए यो कानुन यस्तो यहाँबाट पास गरेर एउटा कानुन बनाऊ, कार्यविधि बनाउँछ अर्कै, अनि यति कन्फ्लिक्ट हुन्छ कि अनि घुस खाने माध्यम नै यही बन्छ। यो हटाइदिउँ न 7 नम्बर बुँदा, कानुन बन्छ, कानुन अनुसार बन्छ, सकियो। अब कार्यविधि बनाऊ, एउटा मन्त्री आउँछ, एउटा अर्को परामर्श बनाउँछ, अर्को मन्त्री अर्को परामर्श बनायो, अनि आपसमा बाझिएर हैरान। त्यो भए हुनाले यो अब यसमा के छ, यस दफाको चेक अनादर गरेको प्रमाणित गर्न कार्यविधि, चेक अनादर भने के के हो भन्ने कुरा हामी लेखिदिउँ न स्पष्ट है। यो गर्यो भने चेक अनादर हुन्छ भने किन कार्यविधि चाहियो नेपाल राष्ट्र ब्याङ्कको? होइन, चेक अनादर भनेको के हो भने हामीले डेफिनेसन मागेको त हो, सिधा कुरो। त्यो डेफिनेसन हामीले एउटा मुद्दामा थप्दा भइगयो। अब के भने 12 वर्ष रामायण पऱ्यो, सीता कसी के भन्छ त्यस्तै रात दिन छलफल गरेर लास्टमा ल्याएर त्यहीँ बुझाइदियो, अनि कर्मचारी मिलेर कसरी बेनिफिट हुन्छ त्यही गर्ने। यो गर्दै नगरौँ भन्छु म त। यो 7 नम्बर दफा नै हटाइदिनुहोस्। यस दफा बमोजिम चेक अनादर गरेको व्यवहार प्रमाणित गर्ने कार्यविधि नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्शमा नेपाल राष्ट्र बैङ्कले निर्धारण गर्नेछ भनेपछि यसले त खोजेको सिर्फ एउटा सानो कुरा हो, 4वटा अङ्कमा अटाउँछ। चेक अनादर भनेको के हो भनेर डेफिनेसन मागेको त हो। त्यो डेफिनेसन यही विधेयकमा लेखिदिउँ। यो लेखेर पास गरेपछि सदाका लागि भयो। अनि नेपाल राष्ट्र बैङ्क र अर्थ मन्त्रालयको परामर्श भने सचिवहरूले यहीँ यो खेल्ने के फेरि हान्ने नै गेम यसैमा हो फेरि। यहाँ हान्यो, कानुन पारित गरेर कार्यविधि अर्कै हुन्छ, परामर्श अर्कै, तल्लो अदालतमा जाऊ एउटा मुद्दा जिताउँछ, माथि जाऊ अर्को, ओरा जाऊ अर्को, बिजोग हरिबिजोग हुन्छ। यसमा एउटा डेफिनेसन मागे न हो हामीले अनादरको। यो डेफिनेसन यहाँ राखिँदा यो हटाइ नै दिउँ यो बुँदा 7 नम्बर। यो किन परामर्श, किन अर्थ मन्त्रालय? कानुन बनाउने कुरामा अर्थ मन्त्रालयको के महत्त्व यसमा?
अब एकचोटि अर्थ मन्त्रालयको सहसचिवले यसमा अझ क्लियर गरिदिनुहोस् त, यो भने यो चाहिँ के हो
सरकार अलग्गै हो, कानुन अलग्गै हो। अनि सहसचिवले त भनिहाल्नुहुन्छ नि यसमा चेक अनादर गरेको व्यवहार प्रमाणित गर्ने कुरा यो कसरी कार्यविधिमा जान सक्छ भने यो जुन विधेयक हामी बनाइराखेका छौँ यसको मुख्य मर्म नै यही हो, चेक अनादर हो कि फ्रड ब्याङ्किङ कसुर भने हो नि त। त्यसको व्यवहार प्रमाणित गर्ने जिम्मा अब तपाईँको राष्ट्र ब्याङ्कले या तपाईँको अर्थ मन्त्रालयले लिने हो भने अनि हामी छलफल किन गरिरहेछौँ त? यो त हजुर पनि अर्थमन्त्री भइसकेका मान्छे हो, देश बर्बाद भएको यही कारणले हो। फेरि आज विश्वको सबभन्दा गरिब देशभित्र पर्छ, एकछिन हेरिदिनुहोस्। यो देश बनाएर कहीँ चम्किया भइदिया भयो थियो, त्यो भए हुनाले कर्मचारीलाई धेरै च्याप्नुपर्छ भन्ने धारणा पनि होइन। यो एकैछिन हजुरले पनि पढिदिनुहोस्, अर्थमन्त्री पनि हुनुहुन्छ, हामीभन्दा विज्ञ हुनुहुन्छ, एकछिन पढिदिनुहोस् न त्यहाँ। चेकको अनादरको व्यवहार प्रमाणित गर्ने भन्दै छ, यो भने त डेफिनेसन के हो भने हो नि त। सिधै अनादरको डेफिनेसन प्रमाणित गर्ने अधिकार अब तपाईँको मन्त्रालयले लिने हो भने हामी किन यहाँ विधेयकमा छलफल गरिरहेको छौँ? मेरो यति हो मन्त्रीज्यूलाई, पूर्व मन्त्रीज्यूलाई र मान्यज्यूलाई।
खातावालालाई चाहिँ अब त्यस विषयमा चाहिँ जानकारी दिनुपर्छ। त्यो विद्युतीय माध्यमबाट पनि हुन्छ, पत्रको माध्यमबाट हुनसक्छ, अरू माध्यमबाट हुनसक्छ। जानकारी दिने र उसले जानकारी प्राप्त गरेको कुरा सुनिश्चित गर्ने, सुनिश्चित गरिसके गर्नुपर्ने हुन्छ।
त्यति हो।
यसलाई एउटा बाध्यतात्मक व्यवस्था हामीले राख्न सक्नुपर्छ जस्तो लाग्छ। होइन भने भोलि यो समस्या आउन चाहिँ सक्ला।
सुनिश्चित गर्ने कुरा।
पर्ने यसका निश्चित प्रोसिड्युरहरू 4-5वटा चाहिँ प्रोसिड्युरहरू अहिलेको विधेयकमा व्यवस्था भएको छ। विभिन्न चरणमा चाहिँ यो चेक अनादर गर्नका लागि निवेदन दिने, त्यस पछाडि गएर चाहिँ फेरि त्यस पछाडि ब्याङ्कले सोध्ने, अनेक चरणहरू पार गर्दै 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 गइसके पछाडि अन्तिममा चाहिँ अब खातावालाले खातामा पैसा नभएको, चेक चाहिँ के अरे खातावालाले को खाताबाट पैसा दिन सक्ने अवस्था नरहेको स्थितिसम्म अन्तिममा पुगिसक्दाखेरि अब त्यो चेक अनादर गर्नुपर्नेमा त्यो ब्याङ्कको एउटा चाहिँ शाखा प्रमुखले नै यो चेक अनादरको फाइनल डिसिजन गर्ने कि त्यो चेक अनादर भयो भन्दै रहँदाखेरि त्यसमा अरू कुनै जिम्मेवार अधिकारीहरू पनि त्यसमा चाहिँ रहेर त्यसलाई चेक अनादर भएको प्रमाणित गर्ने हो त। किन यो अनादर भएको प्रमाणित भइसकेपछि त मुद्दातिर जान्छ, यसले अर्को कोर्स लिइसक्छ। त्यसो भएको हुनाले यो अनादर भएको प्रमाणित गर्ने कुरा आफैमा चाहिँ अलि महत्त्वपूर्ण कुरा भएको हुनाले चाहिँ मलाई लाग्छ त्यो कार्यविधिबाट त्यसलाई स्पष्ट पार्नुपर्छ भन्ने हिसाबले मात्रै मलाई लाग्छ यो आएको हो। यो कुनै एउटा अमुक एउटा चेकलाई चाहिँ अनादर गर्नका लागि त्यसलाई छुट्टै कार्यविधि बनाउने भनेर त होइन। देशैभरिका सबै यस्ता चेकहरू जो अनादर प्रमाणित गर्नुपर्ने बेला हुन्छ हो, त्यस सन्दर्भमा चाहिँ त्यो अनादर भयो भन्ने कुरा प्रमाणित गर्ने बेलामा कुन कुन अधिकारीहरू बस्ने र कुन विधिबाट चाहिँ त्यसलाई निर्णय गर्ने भन्ने कुरा मात्रै त्यसलाई सरलीकृत गर्नका लागि मेरो विचारमा त्यो अर्थ मन्त्रालयको चाहिँ परामर्शमा राष्ट्र ब्याङ्कले एउटा कार्यविधि चाहिँ जारी गर्ने भनिएको। बाँकी कुराहरू त यो चार पाँचवटा चाहिँ बुँदाहरूमा स्पष्टै पारेको छ। त्यस कारणले गर्दा यसमा धेरै अल्मलिनुपर्ने, अन्यलमा पर्नुपर्ने अवस्था छैन भन्ने मलाई लाग्छ। फेरि अर्को कुरा, जुन कार्यविधि आउँदै रहँदाखेरि पनि यो ऐनसँग बाजिने गरी त कार्यविधि आउन सक्दैन। ऐनको स्पिरिटभन्दा, मूल मर्मभन्दा बाहिर गएर कार्यविधि जारी गर्न पाइँदैन, त्यो त स्पष्ट छ। त्यसो भएको हुनाले भोलि कसैले त्यहाँ इन्ट्रेस्ट राखेर फरक ढङ्गले कार्यविधि जारी गर्यो भने पनि त्यो चाहिँ स्वतः खारेज हुने अवस्था सिर्जना हुन्छ। त्यस कारणले त्यो हिम्मत पनि कसैले गर्छ भन्ने लाग्दैन। त्यसो भएको हुनाले यसमा धेरै आशंका गर्नुपर्ने जस्तो त मैले देखेको छैन। अहिले जे कुराहरू आएको छ यसलाई नै अगाडि बढाएर जाँदाखेरि नै हुन्छ। तर माननीय ज्ञानेन्द्र शाहीले अब अहिले चाहिँ उहाँले यो विषय उठाएर अझ स्पष्ट हुने गरी उहाँले आफ्नो कुरा राख्नु आफैमा चाहिँ ठिक हो, उपयुक्त कुरा हो भन्ने म ठान्छु। हस्, धन्यवाद।
ब्यूरोक्रेसीले राजनैतिक व्यक्तित्वलाई आशंका गर्ने र राजनैतिक व्यक्तित्वले ब्युरोक्रेसीलाई आशंका गर्यौँ भनेदेखि हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले हामी एकजुट भएर हिँड्नुपर्छ र अर्थमन्त्री, हरेक अर्थमन्त्री आउँदाखेरि बदल्ने छुट हामीले दिनुहुन्न। त्यसमा मलाई लाग्छ हामी सबै सहमत छौँ। र राष्ट्र ब्याङ्क भनेको नेपालको अर्थतन्त्रको आर्थिक सल्लाहकार हो र यो स्वायत्त निकाय पनि हो। र त्यसले निर्माण गर्ने कार्यविधि जुन छ, मलाई लागेको कुरा जुन कार्यविधि उसले निर्माण गर्छ त्यो कार्यविधि निर्माण गर्दाखेरि अर्थ मन्त्रालयको पनि परामर्शमा भयो भनेदेखि अर्थमन्त्री राजनैतिक वृत्तबाटै जाने व्यक्ति अर्थमन्त्री हुन्छ र दुईटाको बिचमा समन्वय भयो भनेदेखि यो कानुन अझ परिणाममुखी र यो कानुन अझ व्यवहारिक र बलियो हुन सक्छ भन्ने मलाई चाहिँ लाग्छ। यो भोलि उनीहरूको अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको समन्वयमा चित्त बुझ्दो किसिमको आएन भनेदेखि फेरि हामीलाई चाहिँ नि त्यसलाई संशोधन गर्ने, त्यसलाई परिवर्तन गर्ने त्यो अधिकार हामीसँग सुरक्षित छ। त्यसले गर्दाखेरि यसमा हामी धेरै डिबेटमा गएर यसको पक्ष विपक्षमा जति पनि कुरा गर्न सकिन्छ, तर यसको जुन मूल मर्म छ र जुन मर्मका साथ यो कुरा आएको छ यसलाई अगाडि बढायौँ भनेदेखि भोलि यसमा त्रुटि देखियो, कार्यान्वयनमा त्रुटि देखियो भनेदेखि त फेरि हामी त्यसलाई संशोधन गर्न सक्ने अधिकार हामीसँग छँदैछ। त्यसैले यसमा धेरै अब छलफल गरेर विलम्ब गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। धन्यवाद।